चलसम्मको उसमा समस्या विद्यालयबाट पनि त्यो समस्या गुनासोहरू आए, विद्यार्थीबाट आए, अभिभावकबाट आए, सबै आम जनसमुदायबाट टिप्परको समस्या समाधान गरिदिनु पर्यो भनेर आयो। त्यसपछि हामीले यहीँ कार्यपालिकामै बसेर त्यसको छलफल गर्दै गर्दा अब टोटल रूपमा हामीले बन्द गर्न मिल्दैन, कम्तीमा नि विद्यालय टाइम र धेरै पब्लिक आवजात गर्ने समयमा अलिकति त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले बिहान 8 बजीबाट 5 बजीसम्म नचल्ने, 5 बजेपछि बिहान 8 बजीसम्म चल्ने भन्ने एउटा हामीले डिसिजन गऱ्यौँ। डिसिजन गरिसके त्यसको कार्यान्वयनको लागि हामी बरौला चौकी र पैरन चौकीमा कार्यान्वयन गरिदिनु हुन भनेर अनुरोध पत्र पठायौँ र त्यसको पदार्थ हामीले जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय र सडक पूर्वाधारमा हामीले पठाइसकेका हौँ। 17 गते या 18 गते जिल्ला प्रशासनमा त्यसको पदार्थ पठायो। तर त्यो कार्यान्वयन गर्ने पहिला हाम्रो पब्लिकसित सँगसँगै सुरक्षाको लागि भनेर कार्यान्वयन गर्ने सुरक्षा निकायले हो। तसर्थ हामीले सुरक्षा निकायमा हामीले त्यसको जानकारी गराइसकेका छौँ, तर पनि अहिलेसम्म बन्द भइरहेको छैन। अब त्यसमा निश्चय पनि आगामी दिनमा त्यसमा के हिसाबले बन्द नभएको हो र कसरी गर्न सकिन्छ भन्दा जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनले आफ्नो एउटा नर्म्स या आफ्नो रणनीति बनाउनु भयो होला र आशा गरौँ उहाँहरूले छिट्टै यसलाई कार्यान्वयन गर्नुहुन्छ। यदि हामीलाई त्यो टिप्पर व्यवसायीहरूको लागि मात्रै भने होइन, हामीले यो 8लाई बरु 9 गर्न सकिन्छ। कम्प्रोमाइज कसरी गर्ने भन्ने कुरो छुट्टियो, चलाउँदै नचला भन्ने अवश्य पनि हुने छैन। हामीले त्यहाँ मौखिक जानकारी पनि गराएको। यदि भोलि बिहान पब्लिकै उठेर अब बाटैमा हिँड्न दिन्न भन्ने अवस्था आयो भने के गर्ने? त्यसर्थ हामी पब्लिकलाई आउन नदिनुको लागि कम्तीमा पनि हामीले त्यो समय अनुसार, समय तालिका अनुसार टिप्पर चलाइदिए हुन्थ्यो भन्ने हाम्रो हो। यो बरौला चेरनाटा सडक हाम्रो यो साउनपछि 3 पटक 4 पटक मर्मत गरिसक्यो, नाली पनि काट्यो, टिप्पर त्यो क्रसिङ हुने बेलामा नाली पनि भत्काइदिने, उता पनि भत्काइदिने, पानी बारीमा पस्ने, पब्लिकले केरा रोक्ने, पालिकाले काम गरेन भनेर बदनाम गर्ने, त्यस्तो अहिले परिपाटी चलिरहेको छ। हिजोबाट फेरि सुरु गरेको छ त्यहाँ काम गर्ने। हामीले 15-20वटा हिमपाइपहरू ल्याएर लगाएर थोडा एक्सपान्ड गर्ने के गर्ने भनेर लगाइरहेको, तर त्यो लाग्छ धेरै दिन पनि चल्दैन। त्यही भएर बाटोमा नि हिँड्न पऱ्यो, कम समय तालिका त्यसमा कसरी एडजस्ट गर्नु, कम्तीमा पनि 15 मिनटको डिफरमा एउटा टिप्पर चलोस् र बेलुकी 5 बजीबाट बिहान बरु 9 बजीसम्म चले पनि त्यो थोरै जोखिम पनि न्यूनीकरण हुन्थ्यो कि भन्ने हाम्रो आशय हो र जनताको मागलाई पनि सम्बोधन गर्न सकिन्थ्यो भन्ने हो। त्यसलाई हामीले निरन्तर रूपमा जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा हामीले छलफल गरिरहेछौँ। यदि त्यो अगाडि बढेन भने कसरी जाने भन्ने विषयमा पनि हजुर हामी बसेर छलफल गरेर अगाडि बढाउने।